यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति, तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछाचुँडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साइको दादा, भन्छन् साइको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल। सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
होइन है पनौते, तैँले कोदालोको बेड तासेको हो कि हाँसेको बेड तासेको हो?
के को हँस्याको भिडियो हुने नि बाउ, डन्डी बियो बनाउनु लाग्यो। अब तिमीले विदेश नजा भन्यौ क्यारे, अब घरमा बस्यो भने काम छैन, केही काम छैन। अब यसो डन्डी बियो खेल्नु पऱ्यो त परेन?
खेल्छस् डाँका डन्डी बियो। नखेल्नु खेल खेलेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रियले मान्यता दिने खेल पो खेल्नुपर्छ। त्यो चाहिँ अब त्यो गाउँघरले मात्र मान्यता दिने खेल पनि खेल हुन्छ? अनि यता सुन, तँलाई मैले विदेश नजा पो भनेको, अनि आफ्नै देशमा त केही न केही त गर्नु पऱ्यो नि। जिन्दगी लामो छ केटा, लामो छ, यसरी चल्दैन।
चले चल्छ, नचले चल्दैन नि। अब म त तिम्रो सम्पत्ति छौन्जेलसम्म त सिन्को पनि भाँच्दिनँ।
हे भगवान्, भो त अब सिन्को भाँच्दैन भने तँ पनि यो घरबाट जा, कहाँ जाने हो जा। अनि अर्को कुरो सुन, छोराछोरी 18 वर्ष पुगेपछि आफै गरेर खाने हो। बाबुआमाको सम्पत्ति भन्ने कुरा त बाबुआमा शेषपछि मात्रै हक लाग्छ भन्ने कुरा नेपाल सरकारको संविधानमै संविधान संशोधन गरिसक्यो, बुझिस्? खाउलास् मेरो सम्पत्ति, मेरो सम्पत्ति त मेरो जिउ छन्जेलसम्म तैँले खान पाउँदैनस्, बुझिस्?
ए भनेपछि मलाई घरमा टेक्न नदिने होइन त?
दिन्न, जा, कहाँ जाने भए जा।
टेक्नु छैन फलानो तिम्रो घरमा। अब त जिन्दगीमा 36 डिग्रीमा ढल्केर केही नगरी त घर फर्किँदै फर्किँदैन। गएँ म।
भो त अब आफ्नै छोरालाई त मैले अब सुधार्न सकेन भने यो गाउँको हालत त मैले कसरी सुधार्न सक्छु?
आऊ आऊ तल आऊ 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 भने। ए फलानु कबड्डी।
यहाँ रेफ्री बिना खेल हुन्छ? ए
लु रेफ्री गर न त, यहाँ आइज, बस बस।
ल ल
बस।
कसले जित्छ त्यसलाई चाहिँ मेडल है मेडल।
मेरो पालो, मेरो पालो, मेरो पालो, एकछिन पख।
ल उसको पालो ल।
कबड्डी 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 कबड्डी। होइन, कसले हान्यो? को हो?
जसले हान्यो ठिक छ नि त तालुबा। लु आऊ तपाईँको
तालेबाको पाल्ला।
कबड्डी कबड्डी खतम बनायो। कबड्डी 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 कबड्डी।
आया, खेल स्थगित, खेल स्थगित, रेफ्रीले हान्न पाउँछ?
परो त खेल स्थगित हुनु परेन। आ त रेफ्रीले नि भेट्यो मजाले।
भेट्यो झ्याम।
हेलो।
Hello sir.
Hello.
तपाईँहरू आएको बाटोभन्दा यतापट्टि पुलिसको कडा चेकिङ भइरहेको छ, अलि होस पुर्याएर आउनु होला है।
हुन्छ हुन्छ। ल यार, के गर्ने ल? यहाँ त पुलिसको चारैतिर निगरानी छ अरे, के गर्ने अब?
ल म्यान, अब टेन्सन हुने भयो यार, के गर्ने यार? ए दाइ, एउटा केटा आउँदैछ, त्यसलाई युज गरिदिउँ।
गरिदिउँ गरिदिउँ, ए गरिदिउँ त गरिदिउँ। ओ भाइ, भाइ, तिमीले हामीलाई एउटा काम गर्न सक्छौ?
कस्तो काम? फेरि मैले त काम फ्रीमा गर्ने गरेको छैन।
अरे भाइ राजा, तिमी आउ न, तिमीलाई फ्रीमा होइन क्या, पुरै तिमीलाई 50,000 दिने हो क्या।
50,000? हुन्छ हुन्छ, तर मैले गर्नुपर्ने काम चाहिँ के हो नि?
केही होइन भाइ, हाम्रो यो सामान चाहिँ पल्लो गाउँको चौरसँग पुऱ्याइदिनु पऱ्यो। तिमीलाई 50,000 हामी ठ्याङ्गै दिन्छौँ, तर तिमीले एक्लैले काम नगर्नु नि, फेरि मिलेर गर्नु, साथी लिएर।
ठिक छ, ल गएँ म।
ल ल।
होइन हौ, यो झोलामा के छ हौ त्यस्तो? 50,000 दिन्छु भन्छ त। ए जेसुकै होस्, मलाई पैसा आयो भइगयो नि। फेरि साथी पो कसलाई लाने होला?
भोतबा।
बुढो मान्छे, लु मलाई 100 रुपियाँ पैसा दिनु दिनु, तल पसलमा गएर मिठो खानेकुरा खाएर आउनु पर्यो।
पैसा दिनु रे? यी पैसा होइन, मैले कहाँबाट ल्याएर दिनु तँलाई पैसा?
ल कहाँबाट लिएर आउने पो भन्छ। अहिले मैले तपाईँलाई 100 रुपियाँ पैसा माग्दा नदिएको होइन, पछि तपाईँ बुढो भएपछि पाल्ने त यही छोरा त हो नि।
ए तैँले मलाई पाल्छस्, पाल्छस् मलाई तैँले। पैसा चाहिन्छ भने विदेश जा।
होइन हौ तालुबा, किन विदेश जानु पर्यो? ए पैसा अब घर घरमै आउन थालिगयो। यी
होइन, के भन्छ यसले?
तिमी कुरा बुझ्दैनौ क्या तालुबा? होइन, तेरो र मेरो एउटा काम छ, तँ र म भएर एउटा काम गर्नुपर्छ। ल आइज गोफले जाऊँ।
ल एउटा काम गर्नुपर्छ पो भन्छ। जाउँ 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 भाकेहरू।
जाऊ।
छिटो।
ओइ पनौती, खै तैँले पैसा कमाउने भनेको होइन, पैसा चाहिँ कसरी कमाउने नि?
के?
अनि यो झोलाको चाहिँ के रे?
या मुला, यो झोला तेरो र मेरो 50-50 हजारको झोला हो क्या। त्यो पनि हामीलाई के मतलब यो झोला के छ कस्तो छ भनेर, हामीलाई पैसा आयो भइगयो नि, होइन र?
होइन र पनि हेरौँ न के रहेछ।
हेर्ने हो?
अँ हेरौँ त है। के हो यो?
खोइ यो नुन नुन जस्तो छ कि खोइ अर्को
यो चाहिँ के हो नि?
यो त गुन्द्रुक गुन्द्रुक जस्तो छ यार।
ए।
यो झन् भैँसीलाई लाउने सुई जस्तो छ। मान्छेले लाउने हो कि सानो सानो पनि छ। यो यहाँ हल्ला गरेर यो सामान नहेरौँ क्या, यहाँ फेरि यो कसैले देख्यो भने त खत्तम हुन्छ त। अब हामीलाई पैसै ठुलो हो क्या, यो सामान के मतलब पुर्याइदिने हो, कसैले देख्छ क्या फेरि यहाँ।
गुड गुड, मैले त्यो केही पनि देखाएको छैन है, केही पनि सुनेको छैन, तर यो 50,000 चाहिँ आधा आधा गर्नुपर्छ।
किन गर्नु पैसा आधा आधा? हल्ला नगरिकन खुर्क जा।
अब पैसा नदिने भए नदे, गफले र पनौतेले चाहिँ लागु औषध ल्याउँदैछ भनेर पुलिसलाई गएर भनिदिनु हुन्।
भन्दै जा, के गर्छ र पुलिसले?
अब कथाले मागेपछि के गर्नु नि, लगेर खोरमा थुनिदिन्छ। अब कसैले त्यत्तिकै 50-50 हजार पैसा दिन्छ होला, यो त गैर कानुनी काम हो, गएर म त प्रहरीलाई भनिदिने होला।
ए पर्खी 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 बिर्खे, होइन यार, हेर बरु यसबाट आएको पैसा हामी तिनजनाले बराबर मिलाएर बाँड्नुपर्छ, तर पुलिसलाई भन्ने कुरा नगर, बरु जाउँ।
ल
जाने, गुड गुड।
डाली डालीमा यो फुलफुलो कमला या या, डाली डालीमा यो यो या या, फुलफुलो कमला यो यो फुलफुलो कमला या यो यो। होइन हौ केटा हो, जिगज्याग पाराले तिमीहरू कता हिँडेको?
ल
ब्याग स्याग पनि ठुलै देख्छु।
कता हिँडेको पो भन्छ। अब 50,000को झोला पनि सानो हुन्छ त अनि।
होइन होइन कल्पना, यो गोफले जे पाए त्यही कुरा गर्छ नि। अहिले हामीलाई हतार छ, हामी जान्छौँ है।
ए एकछिन पर्ख, म पनि एक्लै हिँड्दा हिँड्दा बोर लाग्यो के, म पनि तिमीहरूसँग जान्छु ल।
कहाँ हुन्छ त्यसरी? आज हामीलाई ज्योतिषीले नि तिनजनाभन्दा सँगै बढी नहिँड्नु भनेको क्या, सँगसँगै हिँड्नु हुँदैन, हामी जान्छौँ, चारजना कहाँ हिँड्नु?
त्यसो भए यसो गरौँ, यो बिर्खेलाई चाहिँ नलैजाउँ, हामी तिनजना जाउँ न त।
ए मलाई चाहिँ नलाने, मलाई पनि आज ज्योतिषीले केटीसँग हिँड्नु हुँदैन भनेको छ।
जाऊँ जाउँ ल, Bye bye bye.
जाउँ हामी जाउँ।
जेसुकै होस् मलाई बाई।
होइन तालु के गर्दै हो?
ए गुरुङ दाइ, यसो बडार कुडार गर्दै गरेको।
अनि तिम्रो छोरो गोफले खोइ त?
यसो बसेरै कुरा गरौँ न।
ल ल ल।
अनि गोफले त हजुरको छोरो पनौतेसँगै तलतिर गएको छ त, काम छ भनेर। अनि कति कामले आउनुभएको नि?
के काम हुनु नि, मेरो पनि पल्लो बारीमा चाहिँ तोरी छर्नलाई यसो मल बोक्ने खेताला खोजेको नि।
ए
यसो मेरो बारीमा चाहिँ एक दिन मल बोक्न आइदिन आज एक दिन है।
खै गुरुङ दाइ, मल त नबोक्नु होला हौ।
हेर न यो मरेको स्याल, काममा यसरी चाहिँ अल्छी मानेर घिन मानेर हुन्छ? कामलाई सम्मान गर्न सिक्नुपर्छ। कामले चाहिँ कहिल्यै चाहिँ काम गरेर मान्छे मर्दैन, खानाले मर्ने हो, खानाले मर्ने हो, बुझिस्? त्यही भएर कामलाई सम्मान गर्न सिक्नुपर्छ। संसारमा पैसाको कुनै कमी छैन, कमी छ त केवल मान्छेको सोच र विचार हो। विचार बदल्नुपर्छ, सोच बदल्नुपर्छ, अनि मात्र हुन्छ। ऊ त्यो बाटोतिर हेर, खाली बोतल बटुलेर जम्मा गरेर उनीहरूले बिक्री गर्ने मान्छे घर जग्गा जमिन जोडेर उनीहरू करोडपति भएको छ। तिमीहरू त्यो सिलप्याक बोतल रित्याएर खाएर बाटोमा फाल्ने मान्छेहरू आफ्नो घर जग्गा बेचेर रोडपति बन्नु परेछ। त्यसो गर्दा लाज लाग्दैन तिमीहरूलाई? त्यही भएर काम गर्न सिक्नुपर्छ। आफूभन्दा ठुलो मान्छेको आरती लिने अनि सङ्गत गुणको फल भन्छ, आफूभन्दा राम्रो मान्छेको सङ्गत गर्ने, यसरी जहिले पनि बाउ छोरा झगडा गरेर हुन्छ? झगडा केले हुन्छ? त्यही पैसाकै कारण हो, पैसाको कारण हो। आफूसँग पैसा छ त कहिल्यै झगडा हुँदैन। अहिले तिमीसँग पैसा छ, छोरालाई पैसा माग्यो भने ल कति चाहिन्छ लैजा भनेर छोरा स्वतः जान्छ, झगडै हुँदैन। अनि तिमीलाई पैसा छैन, मसँग पैसा छैन, अब कहाँबाट ल्याएर दिने भनेर करायो भने झगडा सुरु भयो बाउ छोरा हो। त्यही भएर विचार गर्नुहोस्, घरमा सासू बुहारी झगडा हुन्छ पैसाले, बाउ छोरा झगडा हुन्छ पैसाले, दाजुभाइ झगडा हुन्छ त्यही पैसाको कारणले हो। त्यही भएर चाहिँ अब आफूभन्दा ठुलोहरूको सङ्गत गऱ्यो भने सङ्गत गुणको फल हो। काम गर्न सिक्नुपर्छ, मेहनत गर्न सिक्नुपर्छ। यसरी अल्छीपना गरेर त कहिल्यै जिन्दगी चल्दैन, बुझिस् त? ल म त्यही भन्न आएको हो, म अहिले जान्छु।
ल छोरो आएपछि विचार गरौँला।
पक्कै त फेरि जसरी आउनुपर्छ।
ल
हौ त्यो केटाले सामान त ल्याउँछ नि,
ल्याउँछ ल्याउँछ, 50,000को कुरा पो छ त यहाँ त।
त्यसले पुलिसबाट चाहिँ बचाएर ल्याउँछ कि ल्याउँदैन, त्यो चाहिँ लास्ट टेन्सन लागिरहेछ यार।
ल्याउला न, त्यो यही गाउँको पुलिसले सबैले देखेको छ त्यसलाई, ल्याउँछु नि।
खै के हो के हो यार, ए जेसुकै होस् हामी फस्दैौँ न आखिरी।
तर यार त्यो सामान पुऱ्याउनु सकेन त लाखौँको घाटा हुन्छ नि।
छोड्दै यार, यस्तो सामान त कति ल्याइन्छ ल्याइन्छ नि, तर यो सामान छिराउनु पाए चाहिँ हुन्थ्यो यार।
तर यत्तिकै यति छोडेन गफ गरे जस्तै।
त्यो मान्छे सोझो हेर्दा त, तर सामान चाहिँ ल्याउँछ कि ल्याउँदैन, ल्याउनु चाहिँ पर्ने हो।
ल्याउँछ ल्याउँछ, ल्याउनु पर्ने,
त्यो चाहिँ भाइ सोझै छ।
जाडो छ नि हो।
ए भाइहरू, चौरमा किन बसिरहेको छौ तिमीहरू?
त्यतिकै बसिरह।
मलाई शङ्का लागिरहेको छ तिमीहरूमाथि।
के को शङ्का, के को आधारमा छ?
चेक गरौँ त सर।
के गरेको
के पायो? भाग भाग, तिमीहरू यहाँबाट भागिहाल्नु।
ओइ डाका त कहाँ हिँड्नु लाग्यो? किन भागिस्?
होइन बाउ, यहाँ पढ्ने मेरो बाटो छोड नि, यहाँ पुलिस आइरहेको छ क्या।
त्यो पुलिस आउने पर्ने काममा चाहिँ तैँले काम के काम बिगारिस्?
केही पनि बिगारेको छैन बाउ, मेरो काममा डिस्टर्ब नगर नि। ए बुढा, म चर्को काममा छु क्या, छोडिदेऊ न।
के अरे भने यो भन्दै नहुने कुरो के छ यो? के छ यो झोलामा?
तिमी यो झोलाको सवाल नगर क्या बाउ, तिमी यो झोलाको सवाल नगर न, भरे पैसा टन्न ल्याएपछि छन् छन् गराउला न।
खोइ के हो के हो, कुरै बुझ्न सकेन। यस्तो फटा केटाहरू के भन्ने अब?
ल यिनीहरू यहाँ पो आइसकेको छ नि, झन्डै बाउले मारेको। साँच्ची यो अब यो झोला कसरी लाने यार?
ल कसरी लाने यार पो भन्छ, कसरी लाने नि? अघि जसरी बोकेर लगेको थियो त्यसरी लाने। अब
चुप बढी बोल्छ बिर्खे, अब कसरी लाने अब?
कसरी लाने? आइडिया आइडिया आयो।
के आयो लु भन त?
त्यो झोलालाई कसरी त्यो कसैले नदेख्ने गरी लानलाई अब त्यो मल बोक्ने तिनजनाले डोकोमा है त्यो झोलालाई बिचमा राख्ने, मलको बिचमा, अनि कसैले पनि देख्दैन।
बिचमा राख्ने।
त्यो मल कहाँ लान लागिसे तिमीहरूले भन्यो भने यता हाम्रो खेतमा लाने, खेती गर्नलाई भन्ने।
होला त।
किन हुँदैन नि, गरेपछि भइहाल्छ। लु अहिलेदेखि नै सुरु गरिहालौँ न काममा।
वाह।
होइन यिनीहरू मल बोकेर चाहिँ कहाँ हिँड्न लाग्छ यिनीहरू?
ए केटा हो, के ल्याएको तिमीहरूले? हँ,
के ल्याउ? 50,000 ल्याएको।
होइन सर होइन, यो खासमा चाहिँ यो 50,000मा मल बोक्ने ठेका पाएको भने हो क्या, यो बोल्नै जान्दैन क्या सर।
होइन होला, तल राख, चेक गर, तल राख, तल राख,
केही नि थिएन सर, केही नि थिएन सर,
मल हो सर, मल।
तल राख, तल चेक गर, तल राख, तल राख, चेक गर।
केही थिएन सर, केही थिएन सर।
के हो यो?
झोला झोला सर, झोला।
गाँजा, धुलो, सिरिन्ज, यस्तै हो तिमीहरूले गर्ने? हँ?
मलाई थाहा छैन सर, मलाई माफ गरिदिनु सर। मलाई दुईजना मान्छेले यो सामान पुर्याइदिए, तँलाई 50,000 दिन्छु भनेर मात्रै ल्याइदिएको सर, मलाई केही पनि थाहा छैन।
तिमीहरूले गरेको यो नराम्रो कार्यले गर्दाखेरि हाम्रो गाउँ समाजमा विकृति फैलिरहेको छ। हिँड,